हेलो, 안녕하세요, नमस्ते सबैजना साथीहरू। तपाईहरुको हाम्रो 39 लेसनको के त छङ्बोको बारेमा चाहिँ तपाईहरुले चाहिँ पढ्नु भएको छैन भने यो भिडियो हेर्नुहोला भन्न चाहन्छु। र यो कम्पनीको पार्टीको बारेमा छ, यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ, तपाईले एकदम इम्पोर्टेन्ट छ, यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। र ल त साथीहरू, ढिला नगरेर भिडियो सुरु गरौँ। के छ हाम्रो टपिक? हानगुगी होइसिक मुनुहा। हानगुगी होइसिक मुनुहा भनेको के हो भन्ने बुझ्नु होला। हानगुगी कोरियाको, होइसिक भनेको त कम्पनीको पार्टी, होइसिक भनेको कम्पनीको पार्टी भन्ने बुझ्नु होला। मुनुहा भनेको संस्कृति, कल्चर है, त्यसको बारेमा टपिक छ है। हाम्रो मेन कुरो टपिक चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। अनि तल छ हाम्रो होइसिक कम्पनीको पार्टी, के त कम्पनीको पार्टीमा के छ त भन्ने बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ ठिक छ, हल्का जुम गरौँ यसलाई। होइसिक भनेको त कम्पनीको पार्टीको बारेमा पढौँ। हानगुगे भनेको त कोरियाको है, हानगुगे भनेको त कोरियाको होइसिक कम्पनीको पार्टीको मुनुहानुन संस्कृति चाहिँ, कोरियाको कम्पनीको पार्टीको संस्कृति चाहिँ थान्सुनही भनेको त सामान्यतया थोङ्न्यो दुलग्वा सहकर्मी सँगसँगै है, हाम्के सँगसँगै, थोङ्न्यो दुलग्वा हाम्के सहकर्मी सँगसँगै सुलग्वा उम्सिगुल भन्छ। रक्सी र उम्सिगुल भनेको खानालाई चाहिँ छुल्गिनुन रमाइलो गर्ने, छुल्गिनुन भनेको रमाइलो गर्ने, गसुल कुरा, नम भनेको अझ, कुरा भनेको कुरा है, गसुल भनेको कुरा, नम भनेको अझ धेरै, योभन्दा अझ। कोरियामा चाहिँ के भन्नु बुझ्नु पर्यो भन्दाखेरि कोरियामा चाहिँ सामान्यतया हामीले चाहिँ खाना खाने, रक्सी खाने मात्र नभएर अझ चाहिँ के छ विशेष रूपमा अझ योभन्दा हामीले सामान्य रूपमा बुझ्ने भनेको के त कम्पनीको पार्टी भनेको चाहिँ रक्सी खाने है, खाना खाने, रमाइलो गर्ने त्यही त हो भन्ने बुझ्छौँ। योभन्दा चाहिँ अझ के छ त भन्दाखेरि कुरा चिकचाङ सेङवारे कार्यस्थलको जीवनयापनको यन्जाङ सन्छाङरो बृहत रूपमा विस्तृत रूपमा है, कार्यस्थलको जीवनयापनको विस्तृत रूपमा है, इन्सिक दोइन बुझ्ने चिनाउने है, बुझ्ने चिनाउने, इन्सिक दोइन भनेको बुझ्ने है, परिचय गर्ने, थुक्बेलहान विशेष छारे इमिदा स्थान हो ठाउँ हो भनेर भन्छ। योबाट के बुझ्नु पर्यो भन्दाखेरि तपाईहरुले कोरियामा के छ भन्दाखेरि कम्पनीको पार्टी गर्दो रहेछ है। कम्पनीको पार्टीमा चाहिँ सामान्यतया हामीले रक्सी खाने है, खाना खाने, रमाइलो गर्ने कुरा मात्र नभएर है, हामीले बुझ्नु भनेको हामीले सामान्य रूपमा बुझ्ने भनेको हामीले के बुझ्छौँ भन्दाखेरि पार्टी भनेको रक्सी खाने, खाना खाने, रमाइलो गर्ने है, नाच्ने गाउने यस्तो बुझ्छौँ। कोरियामा चाहिँ यो नभएर, यो मात्र नभएर अझ कार्यस्थलको जीवनयापनको विशेष विस्तृत रूपमा विशेष रूपमा चाहिँ बुझ्ने चिनाउने विशेष स्थान भनेको के रहेछ? कम्पनीको पार्टी वैश्विक रहेछ है। यति बुझ्नु पर्यो तपाईँले। अनि अर्को छ होइसिगुन कम्पनीको पार्टी चाहिँ, होइसिगुन भनेको कम्पनीको पार्टी चाहिँ हानगुगी थुक्यु ए भन्छ। कोरियाको विशेष है, कोरियाको विशेष छोजिक मुनुहारो है, छोजिक मुनुहारो भनेको त कार्यक्रम गर्ने संस्कृतिको रूपमा अथवा साङ्गठिक संस्कृतिको रूपमा होइसा भनेको कार्यस्थल अथवा कम्पनीको छोजिक कुनदुरी भन्छ अथवा कम्पनीको त्यो कामदार अथवा त्यो भेला हुने कर्मचारीको ख्वानगे ए सम्बन्धमा, कर्मचारीको त्यो सम्बन्धमा खुङजङजगिन सकारात्मक रूपमा, खुङजङजगिन भनेको त सकारात्मक रूपमा है, खुङजङजगिन भनेको सकारात्मक रूपमा, यङ ह्याङन भनेको त यङ ह्याङुल भनेको त प्रभाव किछिनुन उत्पन्न हुने यङसोरो तत्त्वको रूपमा चाहिँ यगिजिगु इसुम्निदा त परिचित भएको छ भनेर भन्छ, चिनिएको छ है। के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले कम्पनीको पार्टी चाहिँ विशेष गरी है, कम्पनीको कोरियाको त कम्पनीको पार्टी चाहिँ विशेष गरी कार्यक्रम गर्ने संस्कृतिको रूपमा, साङ्केतिक संस्कृतिको रूपमा चाहिँ होइसा भनेको कार्यस्थलमा छोजिक कोन्दुरी भनेको त कार्यक्रम गर्ने त्यो कामदार अथवा संस्कृति भेला भनेको भेला हुने कर्मचारीको सम्बन्धमा ख्वानगे भनेको सम्बन्धमा चाहिँ खुङजङजगिन सकारात्मक रूपमा यङ ह्याङ्गल भनेको तत् के त तत् प्रभाव केसिन उत्पन्न हुने यङसोरो तत्त्वको रूपमा चाहिँ यगिजिगु सुनिदा प्रसिद्ध भएको छ अथवा देखिएको छ भनेर भन्छ है। अर्को छ हाम्रो यसमा सुलछारी येजल रक्सी खाने मर्यादा कल्चर भन्छ। के छ त कोरियामा रक्सी खाने सिस्टम हेरौँ। सुलछारी येजल रक्सी खाने मर्यादा अथवा रक्सी त्यो के भन्छ कल्चर अथवा कोरियाको रक्सी खाने पार्टीको मर्यादा कस्तो छ त भन्ने बारेमा हामी चाहिँ पढ्न गइरहेका छौँ। वेसिके खामेन कम्पनीको पार्टीमा चाहिँ खामेन गयो भने मेनुमेन भनेको त यो भने फोतोङ पराए चाहिँ शिक्षामान हानुन खाना मात्रै चाहिँ खाने, हान्नु भनेको खाने, गसी भनेको कुरा अनिरा नभएर सुलछारिदो रक्सी खाने ठाउँ पनि है सुलछारिदो रक्सी खाने ठाउँ पनि मारेन्दोमिदा तयार गरिन्छ है। कोरियामा चाहिँ गयो भने प्रायः चाहिँ खाना खाने मात्र कुरा नभएर रक्सी खाने ठाउँ पनि तयार गरिन्छ भनेर भन्छ। मासिनुन सूर्य भन्छ र मासिनुन सूर्य भनेको त पिउने रक्सीको, मासिनुन सूर्य पिउने रक्सीको छोङन्युनुन भनेको प्रकार, छोङन्यु भनेको प्रकार, फोतोङ भनेको प्रायः चाहिँ सोजु जुस, मेक्चु बेर, हुगुन भनेको त कहिलेकाहीँ अथवा कहिलेकाहीँ हानगुक कोरियाको है हानगुक भनेको कोरियाको खोयुए भनेको मौलिक परम्परागत, सुरिन भनेको रक्सी, माखल्ली इम्निदा अथवा माकल्ली इम्निदा छ्याङ हो भनेर भन्छ। कोरियामा चाहिँ के त पिउने रक्सीको प्रकार चाहिँ प्राय जुस, बेर, कहिलेकाहीँ चाहिँ कोरियाको त मौलिक रक्सी पनि अथवा मौलिक रक्सी छ्याङ पनि हुन्छ अथवा तयार गरिन्छ भनेर भन्छ। अनि सुङ्ग्योजगिन धार्मिक अथवा है धार्मिक मुन्जेरो समस्याको कारणले है धार्मिक समस्याको कारणले सुरुल भनेको रक्सीलाई चाहिँ मासिची आनन्दामेन भन्छ है मासिची आनन्दामेन भन्छ नपिउने हो भने धार्मिक समस्याको कारणले चाहिँ है धार्मिक मुन्जेरो समस्याको कारणले सुरुल रक्सीलाई चाहिँ मासिची आनन्दामेन रक्सी नपिउने हो भने नुन्दामेन भनेको यो भने भनेर भन्छ है। रक्सी नपिउने हो भने इरुल भनेको यसलाई चाहिँ मेरी भनेको पहिल्यै, मेरी भनेको के रहेछ पहिल्यै, साराम दुरिएके मानिसलाई चाहिँ आल्ले भनेको बताउन अथवा बुझाउन, आल्ले बताएर याङ हेरुल भनेको त समयाचना खोज्ने अथवा समयाचना खो हानुन गसी भन्छ। खो हानुन गसी सोच्नुनिदा खोज्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छ। के भन्छ भन्दाखेरि कोरियामा चाहिँ मानिसहरूलाई रक्सी न धार्मिक समस्याको कारणले चाहिँ रक्सी नपिउने हो भने है धार्मिक समस्याको कारणले चाहिँ रक्सी नपिउने हो भने त्यसलाई चाहिँ पहिले मानिसहरूलाई चाहिँ बुझाएर समयाचना खोज्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छ। अनि हुक्सी भनेको साइज चाहिँ सुरुल मासिची आनन्दान भन्छ। रक्सी नपिउने भएकोले अथवा रक्सी नपिउने हो भने त रक्सी नपिउने भएकोले जान ए भनेको त कपमा, र जाने भनेको कपमा फादासुल खेङ्गु भन्छ। जाने भनेको कपमा, छान अथवा जान कपमा, फादासुल खेङ्गु भनेको राखेको अवस्थामा, खुन्याङ भनेको त्यत्तिकै, नेरेनोची मालगो भुइँमा नराखिकन नराखेर, मालगो भनेको नराखेर है खापेप्के भनेको हलुका मुखले, हलुका इबे भनेको मुखमा चाहिँ थेनहु छुवाएपछि थेबुरे भन्छ है छुवाएपछि थेबुरे टेबुलमा, थेबुरे भनेको टेबलमा नेरिनोमेन थोइम्निदा है नेरिनोहुमेन थोइम्निदा राख्यो भने हुन्छ भनेर भन्छ। के छ भन्दाखेरि यसमा बुझ्नुपर्ने कुरा भनेको तपाईँले चाहिँ सामान्यतया है कम्पनीमा गयो भने कम्पनीको पार्टीमा चाहिँ के त गयो भने है कम्पनीको पार्टीमा गयो भने के त गयो भने प्रायः चाहिँ खाना खाने के त कुरा मात्र नभएर रक्सी खाने ठाउँ पनि तयार गरिन्छ भनेर भन्छ। पिउने रक्सीको प्रकार चाहिँ फोतोङ प्रायः चाहिँ जुस, बेर, कहिलेकाहीँ चाहिँ कोरियाको के त मौलिक रक्सी छ्याङ पनि हुन्छ भनेर भन्छ। अनि धार्मिक समस्याको कारणले चाहिँ त रक्सी नपिउने हो भने त्यसलाई चाहिँ पहिले मानिसलाई बताएर समयाचना खोज्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छ। सायद चाहिँ रक्सी नपिउने भएकोले कपमा राखेको अवस्थामा चाहिँ त्यत्तिकै भुइँमा नराखिकन हलुका मुखले है हलुका गरी चाहिँ के त हलुका खाब्यप्की भनेको हलुका गरी चाहिँ इबे भनेको मुखमा थेनहु छुवाएपछि थेबुरे भनेको टेबलमा नेरिनोमेन थोइमिदा राख्यो भने हुन्छ भनेर भन्छ।
कति बुझ्नुभयो साथीहरू तपाईँले? यसलाई चाहिँ बुझ्नु होला भन्न चाहन्छु। भिडियोलाई चाहिँ ब्याक गरेर हेर्नु होला नबुझ्नुभयो भने है। अर्को छ हाम्रो यसमा कुनैमा चाहिँ एउटा संस्कृति छ, जस्तो रक्सी अब रक्सी दिने बेलामा है, ठुलाबडाको अगाडि रक्सी खाने बेलामा के के गर्नुपर्छ र के के गर्नुहुन्न भन्ने कुरामा चाहिँ यहाँ पनि छ। सुरुल फदागा है, रक्सी प्राप्त गर्ने वा तारुल त्यही भनेको दिने बेलामा अथवा फाल्ने बेलामा थाउम्वा तलको खाची जस्ता चाहिँ गर्नुहोस् हुन्छ, तलको जस्तो व्यवहार गर्नुहोस् हुन्छ। रक्सी दिने अथवा के त पाउने बेलामा चाहिँ तलको जस्तो व्यवहारहरू गर्नुहोस् भनेर भन्छ। एकमा के छ भन्दाखेरि एकमा हेर्नुहोस् त, एकमा भन्दाखेरि अब सुरुको चित्रमा हेर्नुहोस् के गरिरहेछ, यसले रक्सी दिइरहेछ। अब पढ्नुहोस् त यता, साङसा एके भनेको सिनियरलाई सुरुल तारुल त्यही भनेको रक्सी दिने बेलामा के गर्नुपर्छ त? ठुला चाहिँ रक्सी दिने बेलामा थु सुनुरो हातले तारुमिदा, दुईवटा हातले चाहिँ दिने भनेर भन्छ। थु सुनुरो तारुमिदा दुईवटा हातले दिने भनेर भन्छ। ठुलाबडा चाहिँ त रक्सी दिने बेलामा के गर्नुपर्छ? दुईवटा हातले दिनुपर्ने रहेछ। अर्को छ दुईमा हेर्नुहोस्, साङसा एकी सिनियरलाई चाहिँ सुरुल रक्सीलाई चाहिँ फादा सुल्ती प्राप्त गर्ने बेलामा है, ठुलाबडाबाट चाहिँ त रक्सी प्राप्त गर्ने बेलामा चाहिँ के गर्नु पर्दो रहेछ? यसमा थुसुनुरु फात्सुमिदामा दुई हातले चाहिँ प्राप्त गर्ने भनेर भन्छ। अनि अर्को छ हाम्रो के छ भन्दाखेरि साङसा आफेस ठुलाबडाको अगाडि चाहिँ सुरुल मासिल्ते रक्सी पिउने बेलामा चाहिँ के गर्नु पर्दछ? रक्सी पिउने बेलामा चाहिँ खोगेरुल भनेको त खोगेरुल शिरलाई चाहिँ साङसा के त सिनियरको फान्दे चौगुरो विपरीत दिशातिर उल्टोतिर चाहिँ थोलिमिदा घुमाउने भनेर भन्छ। रक्सीको त पिउने बेलामा है, पिउने बेलामा चाहिँ त विपरीत दिशा चाहिँ घुमाउने भनेर भन्छ। जस्तो यो जुगमा यता पिराछ, यता चाहिँ विपरीत दिशा चाहिँ घुमाउनु पर्दो रहेछ है। र रक्सी दिने प्राप्त गर्ने बेलामा दुईवटा हातले चाहिँ प्राप्त गर्ने, अनि रक्सीको त दिने बेलामा थप्ने बेलामा चाहिँ त दुईवटा हातले थप्ने भनेर भन्छ। हाम्रो कति 39 लेसनको छङ्बो यति नै छ साथीहरू। कति बुझ्नुभयो? यसलाई चाहिँ भिडियो बुझ्नु भएन भने रिपिट गरेर फेरि हेर्नु होला भन्न चाहन्छु। हजुरलाई यति, अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्कार।